मलाई आशा छ, विश्वास छ तपाईँ हामीलाई भोलि यो आन्दोलनले गर्दाखेरि चाहिँ केही न केही देशमा नयाँ किसिमको एउटा परिणाम आउँछ र आउनै पनि पर्छ। तर यो किसिमको एउटा विद्रोह, एउटा विरोध चाहिँ हुन्थ्यो नै जस्तो लाग्छ। सबै कुराहरू तहस नहस भएको अवस्थामा यो चिजहरू त मैले भने नि आज जेनजीहरूले उठाउनु भयो यो कदम, उहाँहरूप्रति एकदमै हार्दिक सम्मान छ। संसारभरिका देशहरू कहाँबाट कहाँ पुगिसके होइन, हामी अझ माइनस हुँदैछौँ। यो के कारणले भन्दाखेरि त्यही नै हो, एउटा भ्रष्टाचारदेखि लिएर अब धेरै कुराहरू छ। ढिलो होस् चाँडो होस् यो किसिमको एउटा विद्रोह एक किसिमको चाहिँ हुनु नै थियो जस्तो लाग्छ। किनभने हाम्रो देशमा तितो सत्य अब यो संसारभरिको देशमा कतिौँ नम्बरमा पनि सायद पर्छ होला भ्रष्ट। बालेनजी आउनुपर्छ र बालेनजी मात्र नभएर उहाँहरू जस्तै एक किसिमको नयाँ विचार, नयाँ सोच, एउटा नयाँ किसिमको ढङ्गले कुनै पनि कुराहरूलाई अगाडि बढाउने जुन एउटा योग्यता एउटा भएको व्यक्तिहरू चाहिँ आउनुपर्छ र जेनजीहरूको माग पनि त्यही हो। मेरो कल्पनामा आज एउटी परी थाहा छैन खै कुन स्वर्गबाट झरी, रूप छ रङ्ग छ कोमल अङ्ग छ बोल्ने क्या ढङ्ग छ। मेरो सफलता भनेको नै दर्शक श्रोताहरूको माया नै हो। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर।
केन्द्रबिन्दु के च्याटमा आज हामीसँग दिपक लिम्बु सर हुनुहुन्छ, गायक। स्वागत छ हजुरलाई के च्याटमा।
धन्यवाद,
आराम हुनुहुन्छ पहिला त?
ठिक छु।
आजभोलि म्युजिक इन्डस्ट्री कतातिर छ त यो यति बेला?
होइन, म्युजिक इन्डस्ट्री त त्यही नै ठाउँमा छ होइन, तर अब यो देशको जुन एउटा परिस्थितिले गर्दाखेरि अलिकति गीत सङ्गीत मात्र नभएर व्यवसायदेखि लिएर सबै कुराहरू अलिकति तनाव नै छ।
त्योबाट जाउँ न।
तर आशा छ, विश्वास छ, अब भोलिको दिनमा जुन घटना घट्यो त्यो घटनाले चाहिँ हामी सबैलाई लगायत विशेष राजनीतिक दल भोलि आउने भविष्यमा आउने उहाँहरूलाई चाहिँ एउटा राम्रो किसिमको एउटा पाठ होस्, अनि त्यसले गर्दाखेरि एउटा देशलाई अगाडि बढाउनको लागि चाहिँ त्यसले एउटा जहिले पनि झकझकाइरहोस्, एउटा त्यस्तो लाग्छ हौ, त्यसलाई त्यसरी सोच्छु म चाहिँ।
ओके, म ठ्याक्कै यो एकछिन म्युजिक हामी एकछिन आम जनता भएर कुरा गरौँ न थोरै, जस्ट वान पोइन्ट होइन। अहिले चर्चा बालेन शाहको छ। बालेन शाह चाहिँ प्रधानमन्त्री अब 5 वर्षको लागि प्रधानमन्त्री हुनु हो भने एकदम त्यो हजुरको नजरमा चाहिँ कस्तो लाग्छ, के लाग्छ यो नयाँ युवाहरू को यो जुन अहिले जेनजी पुस्ताले आन्दोलन गर्नुभयो होइन, यो चाहिँ सही थियो या गलत थियो? किनकि मैले चाहिँ किन जोड्न चाहेँ भने यो अब योभन्दा अगाडिको आन्दोलन पनि हजुरहरूले देख्नुभएको हो, भोग्नु भएको हो होइन। तर यो जुन आन्दोलन यो भयो, जुन मान्छेहरू यहाँ मर्नुभयो, चाहिँ कस्तो लाग्छ यो ठ्याक्कै यो पहिलाको र यो अहिलेको चाहिँ के त्यसमा के भयो जस्तो लाग्छ कि?
होइन, यो आन्दोलन जुन हिसाबले भयो, यो मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भनेको छु, ढिलो होस् चाँडो होस् यो किसिमको एउटा विद्रोह एक किसिमको चाहिँ हुनु नै थियो जस्तो लाग्छ। किनभने हाम्रो देशमा तितो सत्य अब यो संसारभरिको देशमा कतिौँ नम्बरमा पनि सायद पर्छ होला भ्रष्ट, जुन एउटा भ्रष्टाचार होइन। अनि त्यस कारणले गर्दाखेरि यो चिजहरूले गर्दाखेरि सबै कुराहरू तहस नहस भएको अवस्थामा यो चिजहरू त मैले भने नि आज जेनजीहरूले उठाउनु भयो यो कदम, उहाँहरूप्रति एकदमै हार्दिक सम्मान छ। तर भोलि त्यो मात्र नभएर उहाँहरूले नगर्नु भएको भए पनि तपाईँ हामी नै सबै एउटा नेपाली चाहिँ यो किसिमको एउटा आन्दोलनको विभिन्न किसिमको एउटा भनौँ न प्रकार होला होइन, तर यो किसिमको एउटा विद्रोह, एउटा विरोध चाहिँ हुन्थ्यो नै जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि जो आन्दोलनमा बित्नुभयो, जेनजीका जति पनि शहादत प्राप्त गर्नुभयो उहाँहरूप्रति पनि हार्दिक एकदमै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र अब हिजोको दिनमा प्रशासनलाई पनि हामीले बिर्सिनु हुँदैन होइन, अब नहुनु थियो जे नहुनु थियो त्यो भयो होइन, नहुनु पर्ने कुरा, तर उहाँहरू पनि एउटा प्रशासनको व्यक्तिहरू पनि बित्नु भएको छ, हाम्रो प्रशासन निकायका व्यक्तिहरू, उहाँहरूप्रति पनि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र मलाई आशा छ, विश्वास छ तपाईँ हामीलाई भोलि यो आन्दोलनले गर्दाखेरि चाहिँ केही न केही देशमा नयाँ किसिमको एउटा परिणाम आउँछ र आउनै पनि पर्छ। र अर्को कुरो रह्यो, योभन्दा अगाडिको आन्दोलनहरू 62-63 को आन्दोलन पनि 19 दिने आन्दोलन भएकै हो होइन, तर यो किसिमको थिएन होइन। यो किसिमको भनौँ न जति मान्छेहरू जेनजी आन्दोलनकारीहरू बित्नुभयो यो किसिमको थिएन होइन। एकदमै दुःख लाग्दो किसिमको यो किसिमको भनौँ न कति 28, 31, 32 घन्टाभित्रको यो जुन एक किसिमको आन्दोलनले जुन एक किसिमको एउटा मोड लियो, त्यस कारणले हामी अत्यन्तै दुःखी छौँ।
मोड लियो।
त्यस कारणले गर्दाखेरि यो चिजले चाहिँ विशेष चेतना चाहिँ आउनुपर्छ तपाईँ हामी सबैलाई, विशेष त त्यो दलमा, दल भन्नाले पनि भोलिको दिनमा राजनीति गर्ने व्यक्तिहरूले यो कुरोलाई चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को रह्यो बालेनजीको कुरा होइन, बालेनजी आउनुपर्छ र बालेनजी मात्र नभएर उहाँहरू जस्तै एक किसिमको नयाँ विचार, नयाँ सोच, एउटा नयाँ किसिमको ढङ्गले कुनै पनि कुराहरूलाई अगाडि बढाउने जुन एउटा योग्यता एउटा भएको व्यक्तिहरू चाहिँ आउनुपर्छ। र जेनजीहरूको माग पनि त्यही हो र जेनजीहरू मात्र नभएर हामी सबैको माग पनि त्यही नै हो, आउनुपर्छ। देशलाई एउटा नयाँ दिशा, एउटा नयाँ हिसाबले अब हाँक्नुपर्छ। किनभने संसारभरिका देशहरू कहाँबाट कहाँ पुगिसके होइन, हामी अझ माइनस हुँदैछौँ। यो के कारणले भन्दाखेरि त्यही नै हो, एउटा भ्रष्टाचारदेखि लिएर अब धेरै कुराहरू छ। त्यस कारणले गर्दाखेरि आउनुपर्छ, बालेनजी मात्र नभएर अरू पनि आउनुपर्छ।
ओके, अब यो भयो हाम्रो अहिले देशको विषम परिस्थितिको कुराकानी। मलाई अब जुन अब हजुरको 2 दशक भयो यो म्युजिक फिल्डमा होइन, हजुरले 2 दशक त पार गरिसक्नुभयो, कसरी लाग्नु भएको थियो यो फिल्डमा?
हजुर, इच्छाले नै हो होइन, इच्छाले नै हो। सिक्दै गइयो, जानी नजानी गाउँदै गइयो होइन। दाजुभाइ साथीहरूको एक किसिमको आफ्नो सर्कलबाट सपोर्ट हुँदै गयो, परिवारको सपोर्ट हुँदै गयो। त्यस कारणले गर्दाखेरि यसरी नै लागेँ म।
ओके, फर्स्टमा कसैको अब प्रेरणा पाएँ मैले, म उसको देखेर अनि म पनि त्यस्तै बन्छु भनेर त्यस्तो केही विचार आएर हो र?
अनि त्यस्तो भनेको त अब प्रेरणा भनेको त सुरुमा त मेरो गाउँ सुनसरी प्रकाशपुर, जुन ठाउँमा म जन्मिएँ होइन, मेरो पहाड चाहिँ ताप्लेजुङ हो। त्यहाँबाट बाबाहरू झरेर प्रकाशपुरमा बसाइ सर्नुभयो, म त्यहीँ जन्मेको हुँ। त्यहाँकै दाजुभाइहरू साथीभाइहरूबाट नै त्यो किसिमको प्रेरणा भएको हो होइन। त्यस कारणले गर्दाखेरि त्यसरी चाहिँ सुरुवात भयो। र अब अग्रजहरूलाई नै हेरेर हो होइन, हामीले गाउने भनेको बितेर जानुभयो नारायण गोपालज्यूहरू, भक्तराज आचार्यज्यूहरू, प्रेमध्वज प्रधान, फतेमानराज भण्डारी, अब त्यसपछि भनेको अब उदित नारायण झा, राजेश पायल दाजु, मेम्बराल दाई, रामकृष्ण दाई, दीप श्रेष्ठ सर, उहाँहरूबाट नै हो एक किसिमको यसरी गाउनुपर्छ सुनेर प्रकाश श्रेष्ठ दाईहरू उहाँहरू।
ओके, ठ्याक्कै यो यात्रा चाहिँ तपाईँले फर्स्टमा स्टुडियोभित्र जुन रेकर्ड गर्नुभएको गीत, पहिलो गीत हजुरलाई याद भयो पहिलो फर्स्टमा?
यो अस्ति पनि कुरो भएको थियो, मैले 2057मा ब्राइटर तिम्रो सुर मेरो गीत मैले विजय प्राप्त भइसकेपछि चाहिँ एउटा गीत गाएको थिएँ, स्वर्गीय हाम्रो स्रष्टा क्षेत्र प्रताप अधिकारीज्यूको शब्द र दाजु आदरणीय पारस मुखार्जी दाईको सङ्गीतमा मैले गाएको थिएँ त्यो बेला, ज्यानवारी मन खोला पारी भन्ने गीत।
सरी, फेरि एकचोटि भनिदिनुहोस् त।
ज्यानवारी मन खोला पारी टाढा पर्यो मायाको चौतारी भन्ने गीत चाहिँ मैले गाएँ।
ओके, यो दुई लाइन सुनौँ न।
जनवारी मन खोला पारी, जनवारी मन खोला पारी, टाढा पर्यो मायाको चौतारी, हो टाढा पर्यो मायाको चौतारी। धन्यवाद। छोटो मिठो
कस्तो मतलब अब मलाई त त्यो हुन्छ नि पुरानो पुरानो कुराहरू, यो ठ्याक्कै यो कुरा गर्दै गर्दा होइन हामीले यो पहिलो गीत स्टुडियोमा यो रेकर्ड गर्दाखेरि चाहिँ कस्तो फिल भएको थियो फर्स्ट गीत रेकर्डिङ भएर आउँदाखेरि?
होइन, एकदम नर्भस होइन, एकदमै डर, तर पनि अब दाजुहरूले चाहिँ सङ्गीतकार दाइले चाहिँ इन्करेज गरिराख्नु भएको थियो, राम्रो भइराखेको छ, यसरी गाऊ उसरी गाऊ होइन। त्यस कारण एकदम नर्भसै हो।
एकदम।
ओके, यो अब ठ्याक्कै अब हामीले त हजुरले त एकदम धेरै यात्रा पनि पार गर्नुभयो, विभिन्न फ्यान्सहरूलाई पनि भेट्नुभयो, विभिन्न अब सबै मान्छेहरूलाई भेट्नु भएको छ होइन। त्यस्तो कुनै पल याद छ यो जुन आजसम्म आउँदाखेरि कोही फ्यान्सहरूले अब तपाईँलाई कल गरेको, म यस्तो धेरै मतलब हुन्छ नि यस्तो धेरै फोन गरेको गरे गर्ने, फोन गरेको गरे गर्ने, म एकदम फ्यान हो यो गर्ने, यस्तो केही लेटरहरू पठाउने केही छ?
त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ छैन होइन। तर प्रोग्राम कार्यक्रममा जाँदाखेरि एकदमै नर्भस हुने, डराउने होइन। अब कहिलेकाहीँ आफूले एउटा सुनिरहेको, आफू जो कसैको एउटा शुभचिन्तक, एउटा फ्यान, एकदम ग्रेट फ्यानको रूपमा भइरहेको व्यक्ति, अनि त्यही कलाकार देख्दाखेरि एक किसिमको नर्भसनेस, रुए जस्तो हुने होइन, त्यो किसिमको शुभेच्छुकहरू चाहिँ भेटेको छु मैले होइन। तर अब रातको दिन कल गर्ने त्यस्तोहरू चाहिँ मैले त्यस्तो चाहिँ भएन, त्यस्तो चाहिँ भएन, त्यस्तो चाहिँ भएन।
त्यस्तो कुनै पल चाहिँ यस्तो छैन। ओके ओके, यो अब जुन अहिले यो न्यू जेनेरेसनको गीतहरू आउँछ, गीतहरू निस्किन्छ होइन, न्यू जेनेरेसनको गीतहरू अब मैले भन्नै पर्दा मैले जे होस् अब सबै गीतहरू त नभनौँ, तर जुन कुनै कुनै एक दुईवटावाला हुन्छ त्यो चाहिँ अब जस्तै अब स्क्रोल गरिरहेको हुन्छ, स्क्रोल गर्दा गर्दै झट्ट कानमा पऱ्यो भने हो अरूले पनि सुन्छ कि भनेर डराउनु पर्ने अवस्था आउँछ कि। जस्तै कि भनौँ अलि नराम्रो नराम्रो गीतहरू, अब जस्तै कि अब छाडापन्थी भनौँ न होइन, त्यो गीतहरू
जस्तै डबल 3 4 मिनिङ्सहरू लाग्ने, डबल स्ट्यान्डर्ड टाइपको
त्यो लाग्ने वाला गीतहरू बजारमा यो अहिले जुन जेनेरेसनमा यो निकाल्न लागि होइन। अब हजुरहरूले त स्ट्रगलिङ गरेर आएको हो नि त, त्यति बेला त अब यो गीत म्युजिक इन्डस्ट्रीलाई हजुरहरूले लिएर आएको हो नि त, त्यति बेलाको गीतहरू र अहिलेको गीतहरू उसमा आउँदाखेरि चाहिँ कस्तो फिल हुन्छ तपाईँलाई, कस्तो प्रतिक्रिया दिनुहुन्छ?
होइन। गीत सङ्गीत त हेर्नुहोस् समय अनुसार जेनेरेसन अनुसार चेन्ज हुनुपर्छ होइन। हाम्रो गीत सङ्गीतमा मात्र नभएर लुगा फाटा लगाउने जुन स्टाइलहरूमा पनि होइन, त्यही स्टाइलहरू दोहोरिने, पछिबाट 10-15 वर्ष पछाडि फेरि अर्को स्टाइल आउने, रोलिङ त त्यही नै भइ नै रहन्छ नि त। समयअनुसार चेन्ज हुनुपर्छ। तर के हो भने जस्तै तपाईँले अघि जुन अलिकति छाडापनको कुरो आयो नि, हामी एउटा गीत सङ्गीतमा लाग्ने, गीत सङ्गीत भनेको चाहिँ के हो भने यो कला मात्र नभएर संस्कार पनि हो, संस्कृति पनि हो होइन, अनुशासन पनि हो। त्यस कारणले गर्दाखेरि त्यो चिजहरूलाई चाहिँ हामीले काम गर्दाखेरि, किनभने यो गीत अथवा हाम्रो नेपाली गीत सङ्गीतले भोलि नेपालभित्र मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एक किसिमको यसले आफ्नो एउटा गीत सङ्गीतले चाहिँ आफ्नो एउटा देशलाई पनि प्रतिनिधित्व गरिरहेको हुन्छ नि त, चिनाइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि गीत सङ्गीतलाई चाहिँ हामीले त्यसरी बुझेर गर्दाखेरि राम्रो हुन्छ। किनभने अघि पनि मैले भने संस्कार पनि हो हाम्रो, संस्कृति पनि हो होइन। त्यस कारणले गर्दाखेरि यो चिजलाई चाहिँ हामीले नै हो बचाउने होइन, अरूले भनेर हुँदैन। त्यस कारणले त्यो चाहिँ विचार गर्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने दुई दिनको भाइरल हुने लोभमा होइन, चाँडै एकदमै हिट भइहाल्ने, नाम कमाइहाल्ने त्यो होडबाजीमा कति कुराहरू हामीले हाम्रो आफ्नो मौलिकपन पनि त बिर्सिनु भएन नि त।
ओके
मलाई चाहिँ त्यस्तो लाग्छ
ओके, अब यो हजुरले जुन अब गीतहरू गाउनु भएको छ होइन, तपाईँले कलाकारहरूसँग भेट्दा कुनै त्यस्तो चुनौतीपूर्ण या कुनै रमाइलो पल याद छ?
होइन। रमाइलो त अब हामी गीत सङ्गीतमा लाग्ने मान्छेहरू अथवा कलाकारिता क्षेत्रमा लाग्ने मान्छेहरू हामीले हाम्रै तर्फमा त भन्दा एक किसिमको जे जस्तो भए पनि रमाइलो नै हुन्छौँ। भेट्दाखेरि हाई हेलो, साथीभाइ दाजुभाइ भेट्दाखेरि, अग्रजहरू भेट्दाखेरि रमाइलोपन हुन्छ, अग्रजहरूसँग त्यही किसिमको रमाइलो हुन्छ, साथीभाइहरूसँग दाईहरूसँग भेट्दा त्यही किसिमको रमाइलो हुन्छ होइन। तर धेरै छन् त्यस्तो कुराहरू, त्यस कारणले अब यही भन्ने त छैन।
ओके, हजुरको सफलता चाहिँ केमा मापन गर्नुहुन्छ?
यो चाहिँ अलिकति फरक क्वेसन गर्नु हो तपाईँले। मेरो सफलता त्यस्तो त मलाई लाग्दैन, यति गरिसके अब म सफलता भएँ भनेर होइन, त्यो चाहिँ लाग्दैन होइन।
हो, एक्ज्याक्ट।
किनभने सफलता मापन गर्ने समयको परिधिलाई हेरेर सफलता मापन गर्ने कि तपाईँको गीतको सङ्ख्या हेरेर गर्ने कि अथवा गीत गायकी हेरेर गर्ने कि, त्यस कारणले गर्दाखेरि यही नै हो भन्ने चाहिँ मलाई लाग्दैन। तर कहिलेकाहीँ अझ राम्रो काम गर्नुपर्छ, श्रोताहरूको माया, त्यो एउटा विश्वास जुन म प्रति छ त्यो कुरोलाई चाहिँ अझ मन मस्तिष्कमा राखेर काम गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि अब सफलता त्यसैलाई पनि नभनौँ, तर अब कहिलेकाहीँ यसो विचार गर्दाखेरि मेरो सफलता भनेको नै दर्शक श्रोताहरूको माया नै हो। उहाँहरूको कारणले गर्दाखेरि नै आज म जे जति काम गरिराखेको छु, जे जति टाइम मैले गीत सङ्गीतलाई दिन पाइरहेको छु, त्यो कुरोमा चाहिँ खुसी लाग्छ। अब यसलाई सफलता भनौँ या गर्व भनौँ या आफूले एउटा के भनौँ, त्यसरी नै बुझौँ होला।
ओके, गायक नभएको भए के बन्थे जस्तो लाग्छ?
मलाई खेलकुदमा इन्ट्रेस्ट छैन, खेलकुदमा इन्ट्रेस्ट सायद खेलकुदतिर हुन्थ्यो कि जस्तो लाग्छ। बाँकी त अब नाटकहरू खेल्ने नाच्नेहरू त अब बाल्यकालमा धेरै नै भए होइन, तर त्यही नहोला, खेलकुदतिर हुन्थ्यो कि।
नाटक गर्न इन्ट्रेस्ट, अभिनय गर्न?
नाटकहरूमा मैले पहिला अभिनय पनि गरेको हो नि त, त्यस हिसाबले गर्दाखेरि चाहिँ त्यतातिर पनि हुन सक्थ्यो कि भन्ने हो, तर अब स्योर छैन।
ओके, अभिनय गर्न सजिलो कि गीत गाउन सजिलो?
दुइटै गाह्रो कुरा हो होइन, किनभने गीत सङ्गीत पनि अरूको पीडा अथवा नभोगेको कुराहरूलाई पनि आफूले फिल गरेर त्यो अभिव्यक्ति गीत सङ्गीतमा आएको कुरोलाई हामीले गाएर अभिव्यक्ति दिने हो। र त्यो आफूले नै जब फिल गरेर आफूलाई नै परेको जस्तो गरेर जब फिल गरेर गाइन्छ अनि मात्रै अरूलाई पनि टच गर्ने हो होइन। त्यस कारणले गर्दाखेरि तपाईँको हाम्रो जुन अभिनय छ, अभिनय पनि त्यही नै हो होइन। एउटा सामान्य परिवारको मान्छेले एकदमै दुखी एक किसिमको एउटा अभिनय पनि गर्नुपर्ने हुन्छ। त्यो कुरोमा डुब्न सकेन भने त्यो कुरो त्यसको रिफ्लेक्ट चाहिँ अरूलाई जानु पर्यो नि त होइन त। त्यस कारणले गर्दाखेरि यो दुइटै कुरोहरू गाह्रो हो, गाह्रो कुरा हो।
ओके, यो के अरे तपाईँले आफूले कुनै यस्तो क्षण याद छ तपाईँ आफूले चाहिँ भोगेको तर दर्शकहरूलाई चाहिँ थाहा नभएको केही छ यस्तो?
मैले त्यस्तो भोगेको दर्शक
तर दर्शकहरूलाई चाहिँ थाहा नभएको त्यस्तो क्षण, रमाइलो होस् या दुःख त्यस्तो कुनै होस्,
त्यस्तो होइन कति त्यस्तो त अब होइन, मैले प्रायः अब कति कुराहरू मैले भनि नै रहेको हुन्छु होइन।
एउटा।
अब कति कुरा चाहिँ जस्तै म विवाहित हुँ होइन, म विवाहितमा पनि अब जस्तै मेरो छोरो अहिले ब्याचलर गरिसकेको छ भन्दा चाहिँ मान्छेलाई अचम्म लाग्छ क्या। यो कुरो चाहिँ अनि म कतिले पत्याउनुहुन्न होइन। त्यस कारणले गर्दाखेरि जस्तै बिहे कतिपय ठाउँमा अब बिहे गरेकै मेरो थुप्रो भयो नि त मेरो त होइन त, बच्चा मेरो छोराले नै अब ब्याचलर गरिसकेको छ भन्दा सायद तपाईँलाई पनि अचम्म लाग्छ होला होइन। त्यो कुरो चाहिँ कति ठाउँ भनिरहेको हुन्छु, कतिले विश्वास गर्नुहुन्छ कतिले गर्नुहुन्न, सायद यही कुरा होला। फेरि पनि मैले भने
ओके, अब यो जुन नयाँ आउने पुस्ताहरूलाई हजुरले के भन्न कस्तो खालको सजेसन दिन चाहनुहुन्छ?
जस केमा चाहिँ
अब जुन अब गीत गाउनुहुन्छ हजुरभन्दा अब पुरा पछिल्लो जेनेरेसन, अब आउने जेनेरेसनलाई, सरी जेनजी जेनेरेसनलाई, यस अहिले जेनजी चलिरहेको छ।
अब आउने जेनजी, हाम्रो जेनजी जेनेरेसनलाई होइन, त्यस कारणले होइन, किनभने कुनै पनि कुरा आउने जेनेरेसनमा धेरै ठुलो डिपेन्ड हुन्छ क्या होइन। हामीले हाम्रो जेनेरेसनहरू कस्तो शिक्षा लिँदैछन् अथवा कस्तो किसिमको कार्यहरू गर्दैछन्, कुन कुरोमा इन्ट्रेस्ट हुँदैछ भन्ने कुरो अबको जुन पुस्ताहरूले चाहिँ धेरै विचार गर्नुपर्ने हुन्छ। किनभने अबको पुस्ता हस्तान्तरणको हिसाबले गर्दा अबको जेनेरेसन, अबको भविष्य भनेको त अब आउने जेनजी होइन, यो जेनेरेसनलाई हो नि त। त्यस कारणले तपाईँहरूले धेरै कुराहरू विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। बाँकी कुरो रह्यो गीत सङ्गीत। गीत सङ्गीतको लागि चाहिँ सिक्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, जसलाई साधना भनिन्छ। साधना गरेर आउनुहोस्, बुझेर आउनुहोस्, पढेर आउनुहोस्। म्युजिकहरूको पनि अहिले धेरै कुराहरू सिक्न सकिन्छ। इन्स्टिच्युटमा जानुहोस्, युट्युबमा हेर्नुहोस्, गुगलमा हेर्नुहोस् होइन। त्यस कारणले गर्दा धेरै माध्यमहरू छन्, मजाले सिकेर आउनुहोस्, आफ्नो आफ्नो पन ल्याएर आउनुहोस्। गीत सङ्गीतमा अस्ति नै भन्दा हिजोभन्दा अहिले धेरै राम्रो छ। त्यस कारणले गर्दाखेरि धेरै एक्सेसहरू छन् आफूलाई एक्सप्लोर गर्नको लागि होइन। अब मोबाइलमा सारा संसार छ, आफूलाई कसरी प्रेजेन्ट गर्ने, त्यस कारणले गर्दाखेरि सिकेर आउनुहोस्, राम्रो छ, बुझेर आउनुहोस्, यही भन्न चाहन्छु। हतार नगर्नु होइन, हतार नगर्नुहोस्।
ओके,
चाँडै एकदमै हामी के हुन्छ भने हामी नेपालीहरूलाई चाहिँ रातारात हिट भइहाल्नुपर्छ क्या। त्यो अलिक धैर्य गर्ने एकदमै क्षमता हामीमा कहिलेकाहीँ कम भएको जस्तो म महसुस लाग्छ कि। त्यस कारणले गर्दाखेरि एकदमै सिकेर आउनुपर्छ, धैर्य गर्नुपर्छ, राम्रो हुन्छ।
ओके, मेरो कल्पनामा आज एउटी परी, यो चाहिँ मेरो पर्सनल फेभरेट हो कि, ए यसको थोरै गाउन।
ल म थोरै गाइदिन्छु। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी। रूप छ रङ्ग छ कोमल अङ्ग छ, बोल्ने क्या ढङ्ग छ, नागबेली चाल छ मायाको छाल छ, साँच्चै कमाल छ। मैले त्यही भएर मन पराएको, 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 मैले त्यही भएर मन पराएको। Thank you,
Oh my goodness, मैले बच्चादेखि सुन्दै आएको कि यो गीत है।
धन्यवाद।
ओ मैले आज हजुरलाई यसरी भेट्न पाएँ होइन। यो अर्को एउटा गीत पनि म रिक्वेस्ट गरेँ हजुरलाई, सागर बरु सुकेर गइजाला, प्लिज।
ओहो, यो गीत
यसको
पनि जे सबैले माया गरिदिनु भएको छ होइन। यो गीत पनि थोरै म होइन। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, जान्न माया कहिले नि झरेर। Thank you,
है, मतलब सुनिरहेको जस्तो स्वर छ।
thank you.
अब म एउटा हजुरलाई टास्क दिन्छु होइन, जस्तै कि एउटा मतलब एउटा केही भन्छु तपाईँलाई होइन, जस्तै कि नबिर्से तिमीलाई नपाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई होइन, यस्तो हजुरले गाउनुपर्छ।
जस्तै
यो अब हामी सेगमेन्ट खेल्छौँ, अब हामी गेम खेल्छौँ, अनि यो सेगमेन्टहरू अब शब्द भने त्यही हेर्नको लागि हामीले सेगमेन्ट गर्छौँ।
होइन, शब्द कन्फ्युज छ भने ओके, ल म ट्राई गर्छु।
ओके ल let's try. ल, नबिर्से तिमीलाई नपाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई,
नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
यो यात्रा सुनौलो
यो यात्रा सुनौलो, यो यात्रा सुनौलो, यो यात्रा सुनौलो, यो यात्रा सुनौलो अनि साथ तिम्रो, यो यात्रा सुनौलो अनि साथ तिम्रो, सम्झेर भेट्न बोलाए तिमीलाई, सम्झेर भेट्न बोलाए तिमीलाई।
सम्झेर भेट्न बोलाए तिमीलाई।
Thank you. अलिअलि मिल्यो, अब अलिकति कन्फ्युजन भयो।
अलिअलि एकदम सबै मिल्यो। मोहनी
मोहनी लाग्ला है ए गाउँले, ओके ओके, गाउँलेको बोलीले डाँडा खोला छहराको गीतले, अल्झेला बगर ख्याल ठट्टा नगर, अल्झेला बगर बिर्सनेलाई सम्झनाको गीतले, बिर्सनेलाई सम्झनाको गीतले।
नगर।
Thank you, thank you, thank you.
Okay, अब अर्को एउटा सेगमेन्ट छ।
ओहो, के सेगमेन्ट हो नि त,
अब चाहिँ
कस्तो अरे?
प्र्याङ्क कल गर्नुपर्ने, कसैलाई प्र्याङ्क कल गर्नुपर्ने, कसलाई गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो हजुरमा मैले छोडिदिएँ।
Prank call
लास्ट सेगमेन्ट हो।
last segment.
Prank call गर्नुपर्ने, अब भन्नुपर्ने केही भन्छ नभए मेरो अब मैले भन्नु भने त अलि फेरि त्यो नहोला, किनकि प्रायः जस्तो हुँदैन है।
अनि मलाई चाहिँ कस्तो छ भने अब यो जुन तपाईँले सेगमेन्ट गर्नुभयो यो चाहिँ एकदमै अनौठो लागिरहेको छ मलाई, यो अनौठो लागिरहेको छ, त्यस कारणले तपाईँले नै गर्दा हुँदैन।
मैले कसै मतलब भन्नुपर्ने कसलाई गरिदिन्छ, जस्तै अब मलाई अब
जस्तै मैले अब फ्रेङ्क कल, अब मैले कसैलाई फोन गरेर चाहिँ मैले प्र्याङ्क गर्नु पर्यो होइन त,
प्र्याङ्क गर्नु पर्यो, के गर्नुहुन्छ त?
कसरी गर्ने, के प्र्याङ्क गर्ने?
त्यही त के गर्नुहुन्छ अब, के गर्ने त भने यस्तो गर्छु न, के गर्छु भने पुरानो कुनै ल यही मेरो कल्पनामा होइन, फेरि यसलाई म अब आफूले उ गर्छु भनेर फेरि अब नयाँ भर्जन निकाल्छु भनेर कसैलाई के भन्छु।
अनि मैले कसलाई भनौँ, म महेश दाईलाई भनौँ,
हुन्छ हुन्छ ल कल गर्छु, स्पिकरमा गर्छु, हुन्छ केही भनिछु न हजुर, अरू कुनै आइडिया छ भने म यस्तो गर्छु भन्छु, किनकि मैले भनेको अलिक हुँदैन कि।
तर के भन्नुहुन्छ ल? यो त एकदमै अनौठो भयो त। यो गीत चाहिँ म गर्छु भने म एकपल्ट दाईलाई ट्राई गर्छु ल।
हुन्छ उहाँको गीत।
यस अब अहिले यस्तो आएको छ।
केही समयपछि पुनः डायल गर्नु।
ओके, के गर्न सकिन्छ त भने
होइन यस्तो हुन्छ, फेरि प्र्याङ्क गर्दाखेरि पनि जल्लापातीलाई गर्नु भएन नि त होइन। अब अलिकति मनले खाएको मान्छेलाई गर्दाखेरि चाहिँ एकछिन ल।
छोरा हुनुहुन्छ, मतलब यहीँ हुनुहुन्छ होइन छोरा?
छोरा छ
ओके, उहाँलाई गरौँ न त। हाम्रो मतलब कसैले पत्याएको छैन भने होइन।
होइन होइन, म चाहिँ गीत सङ्गीतकै मान्छेलाई गर्नु पऱ्यो भनेर हो क्या खास।
ए ल ल ल ल, ओके ओके ओके, ल भन्नुहोस् त कसलाई के गर्नुहुन्छ भन्नुहोस् है पहिला।
एकछिन है, जस्तै म यसलाई म फेरि रिभोकल गर्छु भनेर म दाइलाई नै भन्छु क्या, म दाजुलाई नै भन्छु ल।
ओके, ल ल ल ल ल ल रिभोकल गर्छु भन्छ।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
यस्तो छ
केही समयपछि पुनः डायल गर्नुहोला।
ठिक छ हौ, हामी त्यही त
Please try again later. तपाईँले डायल।
होइन, तपाईँले राम्रो टपिक दिनुभएको थियो क्या, किनभने यो गीतलाई चाहिँ फेरि अब आफूले रिभोकल गर्छु भनेर एकछिन डिस्कस गरेको जस्तो पनि हुन्थ्यो नि त दाजुसँग।
हजुरको हो, यस यस यस
तर दाइको फोन अब सम्पर्क अहिले भइरहेको छैन नि त। एकछिन है,
ल लाग्यो लाग्यो,
एकछिन है, म एकजना दयाराम पाण्डे मेरो साथीलाई कल गर्छु ल।
के भन्नुहुन्छ?
उहाँको पनि गीतहरू मैले धेरै गाएको छु नि त, अनि एकपल्ट के भन्नुहुन्छ उहाँले,
उहाँको गीत म लिन्छु, अब मैले गर्नुपर्ने भयो भन्नु न।
मैले गर्नुपर्ने भयो होइन भनेर त्यो गीत चाहिँ
हुन्छ हुन्छ ल, एकदम हुन्छ ल, ठुलो बनाउन नि।
फोन उठ्दैन क्या अब। महेश दाइलाई पनि म ट्राई गर्छु ल,
Okay, let's try. Okay,
भएन भने ठिकै छ, सेगमेन्ट चेन्ज गर्ने नि।
दुईटा भइसक्यो, हजुरले म्युजिकको पनि मिलाइसकेको छैन दुइटै।
दाजु, दाजु नमस्ते,
भाइ नमस्ते भाइ,
कता हुनुहुन्छ? सुन्नु न, एउटा सानो सल्लाह गरौँ भनेर हो।
भन न।
त्यो हाम्रो जुन त्यो हिम्मतको गीत थियो नि, मैले त्यही भएर मन पराएको, त्यसलाई चाहिँ रि-रेकर्ड गर्नु मन लागेको छ हौ,
अन्त
त्यो मिल्छ र?
सल्लाह गर न।
सल्लाह गरेर अनि अब त्यो कम्पनीबाट दिनु भएन भने?
त्यो समीरले सूर्य मगरलाई दिए जस्तो लागिरहेको छ मलाई होइन,
हजुर,
अनि सूर्य मगरलाई सल्लाह गर न।
अनि कसरी हुन्छ त? जस्तै पछि प्रोडक्सनले अनि मान्नु भएन भने, अब सूर्यजीले दिनुभयो अनि प्रोडक्सनले मान्नु भएन भने फेरि डाक्टर कृष्ण हरि बराल उहाँलाई पनि त सोध्नुपर्ने होला।
पहिला सूर्यसँग दिएन, डाक्टर कृष्ण बराल मसँग कुरा भने
अनि तपाईँ चाहिँ के भन्नुहुन्छ?
गर्न गरौँ के छ।
गर्दा हुन्छ त्यसलाई, तर गर्दाखेरि चाहिँ नयाँ ढङ्गले गर्नु पर्यो होइन?
समीरलाई भन त पहिला तपाईँलाई दिएको हो के हो कता हो कसरी भन्नुपर्ने भन।
स्काई म्युजिक होइन, उहाँहरूले दिनुभयो भने तपाईँको चाहिँ के छ भनाइ?
मेरो के भन्छ हो भाइ, त्यस्तै हो।
ल खैर ठिक छ, भयो। खैर यो रमाइलो
समीरले भन्नु पऱ्यो, समीरले सूर्यलाई दिएको हो कि अर्को उसको अलिकमा छ कि होइन, अब कुरा मात्रै हो कि के हो त, तपाईँको कम्पनीबाट टोटल दिनुभएको हो कि अर्को
यो चाहिँ जे होस् रमाइलो कुरा हो, यो सिरियस कुरो, जे होस् एउटा पोजिटिभ कुरो पनि आयो। हामी एउटा कार्यक्रममा थियौँ कि दाजु, अनि हामी एउटा सोमा छौँ, अनि प्र्याङ्क गर्नुपर्ने होइन, अनि त्यो प्र्याङ्क गर्दाखेरि चाहिँ कसलाई गर्ने भन्दाखेरि चाहिँ यो गीतको बारे गर्नु न भनेर यहाँ कार्यक्रम सञ्चालिकाले मलाई सल्लाह दिनुभयो। मैले त्यही भएर मन पराएको चाहिँ रिरेकर्ड गर्छु भन्ने आइडिया एकपल्ट प्र्याङ्क गर्नु न भनेर चाहिँ खास मैले गरे हो दाजु। तर पनि धेरै धेरै धन्यवाद तपाईँले।
हुन्छ भन्नु।
समीरलाई भन्नु ल, समीरलाई भन्नु पहिला, समीरलाई उसले ओके।
हुन्छ दाजु, यो प्र्याङ्क हो। ए दाइ, यो प्र्याङ्क हो क्या, हाम्रो कार्यक्रममा छौँ मेरो दाइ, मैले प्र्याङ्क गरेको। ल ल दाजु, ल thank you. ल
ओके, होइन जे भए पनि मतलब रमाइलो भयो।
हल्का रमाइलो, रमाइलो भयो।
ओके, व्यस्त समय मिलाएर यहाँसम्म आइदिनु भएकोमा, यति मिठो कुराकानी गर्नुभएकोमा एकदम धेरै आफूलाई पनि एकदम उयो छ, खुसी लाग्यो। फेरि पनि हामी भेट्ने नै छौँ भन्दै
पक्कै पनि तपाईँहरूको हाम्रो यो कार्यक्रमको नाम के च्याटको लागि धेरै धेरै धन्यवाद।
के च्याट
केन्द्रबिन्दु हाम्रो टिभी पनि हो होइन, त्यस कारणले तपाईँ लगायत सबैलाई धेरै धेरै धन्यवाद।
टिभी।
र आउँदै गरेको अब जे जस्तो दुःख सुख भए पनि मुभ अन त हुनै पर्यो होइन। देशको यो एक किसिमको एउटा परिस्थिति छ, यहाँबाट हामी उक्सिनको लागि अलिकति केही समय लाग्छ यो एउटा एक किसिमको एउटा वातावरणबाट अर्को वातावरणमा फड्का मार्नको लागि। तर पनि अब जीवन जिउनु त पर्यो, मुभ अन त हुनै पर्यो होइन। अगाडि नयाँ आशा विश्वासहरू मनमा लिएर त्यस कारणले गर्दाखेरि दीपावली, शुभ दीपावली, छठ पर्व एकैचोटि मैले समग्रमा तपाईँ लगायत सबै आदरणीय दर्शक श्रोताहरूलाई मैले शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले पनि मलाई कार्यक्रममा बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
हस्, धन्यवाद। हस् हवस् त, कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद दिँदै, A1 venue कोटेश्वरलाई पनि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता इन्दिरा नेपाललाई पनि बिदा दिनुहोस्।
Thank you.
नमस्कार।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।